Hello everyone, welcome back to my YouTube channel. आजको यस खेल हिमाली एफसी लिजा हिल बनाम रानीवन माझ भिडन्त भइरहेको छ। ब्ल्याक जर्सीमा रहेका खेलाडीहरू हिमाली एफसी लिजा हिलका खेलाडीहरू छ भनेदेखिलाई व्हाइट जर्सीमा रानीवनका खेलाडीहरू र यो मौका थियो रानीवनको निम्ति, तर स्कोर गर्न सकेनन्।
बिगाऱ्यो नि यार, बिगाऱ्यो नि हो हो, बिगाऱ्यो नि।
एकदमै रोमाञ्चक खेल रानीवनको पक्षमा। यो फल्ट कि यो सुन्दर किक गोलपोस्टदेखि केही माथि र सुन्दर मौका हिमालीको निम्ति र यो सुन्दर मौका, यो मौका सर्ट र यो मौका गुमाएका छन् हिमाली एफसीका खेलाडीहरू।
पाँच गोल
प्रयास गरेका थिए दानियल राईद्वारा, तर यो गोल हुन सकेनन्। फेरि पनि यो सुन्दर मौका हिमालीको निम्ति, यो सुन्दर पास र यो सर्ट थियो, गोल पोस्टमा लागेर बाहिर, गोल हुन सकेनन्। फेरि पनि लगातार हिमाली एफसीको पक्षबाट यो प्रयास तर यो ब्लक भएका छन्। फेरि पनि बल र कर्नर किक मिलिसकेका छन् हिमाली एफसीको निम्ति। फेरि पनि मौका, बारम्बार लगातार प्रयास हिमाली एफसीको पक्षबाट, अहिलेसम्म कुनै गोल गरेका छैनन्। यो सर्ट सुन्दर सर्ट थियो रानीवनको पक्षबाट, तर यो गोल गर्न सकेनन् हिमाली एफसीका खेलाडीहरू। बल अघि बढाउँदै जर्सी नम्बर 11 सुन्दर क्रस गरिदिएका छन्। जर्सी नम्बर 5द्वारा सर्ट, यो सर्ट किपरद्वारा सेभ गरिसकेका छन्। एकदमै सुन्दर खेल चलिरहेको छ हिमाली एफसीको पक्षबाट। बल अघि बढाउँदै जर्सी नम्बर 11 र यो खतरा हुन सक्छ यो सर्ट, तर यो सर्टलाई सहजै सेभ गरेका छन् रानीवनका गोलकिपर। रानीवनको पक्षबाट यो प्रयास, यो बाहिर, फेरि पनि यो मौका, यो सुन्दर मौका जर्सी नम्बर 10 द्वारा यो सर्ट गरेका थिए, गोल पोस्टदेखि बाहिर गोल हुन सकेनन्। फेरि पनि मौका जर्सी नम्बर 13 रानीवन एफसीको खेलाडी पास गर्दै र यो सुन्दर सर्ट गोल पोस्टदेखि केही बाहिर, यो गोल हुन सक्छ हिमाली पक्षमा। यो सुन्दर पास, तर यो गोल हुन सकेको छैन र फेरि पनि प्रयास, र यो सुन्दर सर्ट थियो, तर गोलकिपरद्वारा यसलाई सेभ गरेका छन्। पहिलो एटेम्पमा नै यो गोल हुन सक्थ्यो, तर गोल पोस्टमा लागेर बल बाहिर निस्के पश्चात तुरुन्तै फेरि पनि दोस्रो सर्ट गरेका थिए निशिल राईद्वारा, जुन बललाई गोलकिपरले सेभ गर्न सक्षम बनेका छन्।
दामी सर्ट
अहिलेसम्म कुनै स्कोर हुन सकेका छैनन्। रानीवनको पक्षबाट बल अघि बढाउँदै र यो फल्ट रानीवनको पक्षमा र जर्सी नम्बर 10 र सुन्दर सर्ट, र यो सुन्दर सर्ट, यो गोल गर्न सक्षम।
दामी आम्मा भेट्यो नि।
जर्सी नम्बर 10 द्वारा गरेको प्रहारलाई गोलकिपरले सेभ गर्ने प्रयास गरेका थिए, जुन बललाई जर्सी नम्बर 6 द्वारा हेड गरिकन सहजै गोल गरेका छन्।
के गरेको ब्याकमा त एकजना खालि पर
रानीवन एफसीका खेलाडीहरू एक गोल गरिसकेका छ भनेदेखिलाई हिमाली एफसीका खेलाडीहरू शून्यमा नै रहेका छन्। र खेल एकदमै रोमाञ्चक बन्दै गइरहेको छ।
दामी हो। निसिलले पुरा बिगार्यो।
दर्शकवृन्द, यदि यो खेल मन परिरहेको छ भनेदेखिलाई यस भिडियोलाई लाइक अनि कमेन्ट गर्न सक्नुहुनेछ। साथै यस युट्युब च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्।
दामी दामी दामी, लु त सर्ट
यस टुर्नामेन्टका अन्य खेलहरू यस युट्युब च्यानल मार्फत अपलोड गरिनेछ।
सर्ट हान्छ उसले त। हो ल ढल्यो।
हिमाली एफसीको पक्षबाट यो प्रयास, तर यो डिफेन्डरद्वारा ब्लक, कर्नर किक मिलेको छ। यो थ्रो हिमालीको पक्षमा, यो सर्ट, यो सर्टलाई सिधै गोल गर्न सक्षम बनिसकेका छन् जर्सी नम्बर 4।
के गरेको अनि दुईवटा जर्सी लगाइदिएको त्यसले त ल।
यो सुन्दर सर्ट, जुन सर्ट सिधै गोल भइसकेको छ।
विशुदा कोचलाई अलिकति दिनु
यसै स्कोरको साथ स्कोर बराबरी र खेल अझै रोमाञ्चक बन्दै गइरहेको छ। बराबरीमा चलिरहेको छ। जर्सी नम्बर 5 को खुट्टामा बल र यो बललाई डिफेन्डरद्वारा खोसिसकेका छन्।
कोचको सर्ट त ल
जर्सी नम्बर 10 रानीवनको पक्षबाट प्रयास थियो, तर गोल हुन सकेनन्।
दामी।
यो एकदमै सुन्दर खेल। ब्ल्याक जर्सीमा रहेका खेलाडीहरू हिमाली एफसीका खेलाडीहरू, हिमालीको निम्ति यो सुन्दर मौका थियो।
अगाडि गएर पछि आएको गोल चाहिँ यसले हान्छ सर्ट सर्ट हो।
र यो पास आफ्नो साथीलाई, फेरि पनि मौका जर्सी नम्बर 11 तर्फबाट यो सर्ट, यो सर्ट गोलपोस्टदेखि केही बाहिर। व्हाइट जर्सीमा रहेका खेलाडीहरू रानीवनका खेलाडीहरू र यो रानीवनको पक्षबाट सुन्दर प्रयास थियो, गोलकिपरद्वारा यसलाई सेभ गरेका छन्। अहिलेसम्म स्कोर बराबरीमा रहिरहेका छन्। सुन्दर सर्ट जर्सी नम्बर 11, जर्सी नम्बर 5 को खुट्टामा बल र 4 को तर्फबाट यो सर्ट डिफेन्डरद्वारा ब्लक भइसकेको छन् र यो खतरा हुन सक्छ, यो गोल हुन सक्छ। जर्सी नम्बर 13 को पक्षबाट यो सर्ट थियो, तर यो डिफेन्डरद्वारा बललाई डिस्टर्ब। जर्सी नम्बर 11 यो गोल गर्न सक्छन्। जर्सी नम्बर 11 द्वारा यो सुन्दर सर्ट, तर गोल पोस्टदेखि माथि। यो दोस्रो हाफको खेल फेरि पनि पूर्ण रूपमा चालु भइसकेका छन्। हिमाली एफसीका खेलाडीहरू बल एक आपसमा पास गर्दै र यो सुन्दर पास गर्न चाहेका थिए, तर यो आउट।
ज्यादी भयो यता
फेरि पनि मौका, फल्ट किक मिलेका छन् हिमाली एफसी पक्षबाट।
एडभान्टेज न्यु
र सुन्दर सर्ट दानियल राईको तर्फबाट यो सुन्दर सर्ट थियो, तर यो गोल पोस्टदेखि केही मात्र बाहिर। सुन्दर पास, सुन्दर पास गरिदिएका थिए जर्सी नम्बर 5 द्वारा, जुन बललाई सहजै गोल गर्न सक्षम बनेका छन् जर्सी नम्बर 11 हिमाली एफसीका खेलाडी।
जुन बललाई सहजै गोल गरेका छन्। यसै गोलको साथ हिमाली एफसी 2 गोलले अघि रहेका छ भनेदेखिलाई रानीवन एफसी 1 गोल। र यो सुन्दर पास फेरि पनि, तर यो गोल गर्न सकेनन् जर्सी नम्बर 5। जर्सी नम्बर 13 रानीवन एफसी खेलाडी यो सुन्दर सट,
दामी हौ, झन्डै किप्परमा हाल्यो।
भर्खर मात्र सुन्दर सट गरेका थिए जर्सी नम्बर 13 रानीवन एफसीका खेलाडीहरूले। यो फल्ट चलाउँदै फेरि पनि ह्यान्डबल र यो फल्ट र यो सुन्दर सट, तर यो सट धेरै बाहिर।
बाहिरै पक्रियो नि त्यसले फेरि फल्टै हुन्छ।
हिमाली एफसीको निम्ति मौका। जर्सी नम्बर 5 बललाई कन्ट्रोल गर्दै र यो बल कन्ट्रोल गर्न असक्षम।
दामी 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 खेला है अल्टाइ।
फेरि पनि हिमाली एफसीका खेलाडीहरू बल अघि बढाइरहेका छन्।
दामी छ।
बिस्तारै यो खेल हिमाली एफसीको पक्षमा गइरहेको छ। अहिलेसम्म हिमाली एफसी लिड गरिरहेका छन्। रानीवन एफसीलाई गोल गर्न अति जरुरी यस खेललाई बराबरी गर्नको निम्ति।
ल त्यस भयो भने
हिमाली एफसीको निम्ति यो मौका हुन सक्छ। हिमाली एफसीका खेलाडीहरू बल अघि बढाउँदै यो सट र यो सट सिधै गोल गरिसकेका छन्। फेरि पनि यो लगातार गोल, सुन्दर गोल गर्न सक्छन् हिमाली एफसीका खेलाडीहरू। यस खेल एकदमै कोचरिँदै गइरहेको छ रानीवन एफसीको निम्ति। फेरि पनि जर्सी नम्बर 17 यो सट, यो सट गोलपोस्टदेखि बाहिर। यो सुन्दर मौका थियो जर्सी नम्बर 17 को निम्ति, तर यो गोल गर्न सकेनन्। फेरि पनि मौका जर्सी नम्बर 17 को निम्ति। यो ह्यान्डबल दिइसकेका छन् रेफ्रीद्वारा। यो ह्यान्डबललाई पेनल्टी सुटआउट घोषणा गरिसकेका छन्। यो सट र पेनल्टी सुटमा सहजै गोल गरेका छन् जर्सी नम्बर 11।
त्यो हामी सर्ट कहाँ रहेछ हौ?
दर्शकबिन, यो खेल एकदमै रोमाञ्चक खेल चलिरहेको छ। गोपालधुरा नवज्योति स्पोर्टिङ क्लबद्वारा आयोजित यस खुल्ला लाते भकुन्डो प्रतियोगिताको यो पहिलो चरणको खेल चलिरहेको छ। हिमाली एफसीको निम्ति यो मौका, जर्सी नम्बर 17लाई पास र पासलाई सहजै गोल गरेका छन् जर्सी नम्बर 17। लगातार गोल गरि नै रहेका छन् हिमाली एफसीका खेलाडीहरू। जर्सी नम्बर 10 रानीवन एफसीका खेलाडी बल अघि बढाइरहेका छन् र मौका हुन सक्थ्यो, तर यो मौकालाई गुमाएका छन् रानीवन एफसीका खेलाडीहरू। दर्शकबिन, यस खेलको डिसाइड अन्तसम्म तपाईले हेर्नुहोला। अनि यस खेलमा अन्तसम्म स्कोर रानीवन एफसीले 2 गोल गरेका छन् भनेदेखिलाई 2 को विरुद्धमा 6 गोल गरेर हिमाली एफसी लिझाइल यस खेलको विजयी बनेका छन्। दर्शकबिन, यस खेलका अन्य भिडियोहरू हेर्नको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै छेउमा भएको बेल आइकनलाई क्लिक गर्नुहोस्। Thank you.